राजा भरत भएका छन् भनेपछि भगवान श्रीराम वनतिर जानुभएको थियो र वनमा गइसकेपछि स्वयं उनले कहिले पनि म राजा हुँ भन्ने कुरा गरेनन्। उनले केवटलाई दर्शन दिए र सबरीलाई दर्शन दिए, मतङ्ग ऋषिलाई दर्शन दिए र वनमा रहेका कीट पतङ्ग पत्ताहरू खाएर सुक्खा पातहरू खाएर बसिराखेका भगवानको लालसाले तडफनमा परेका सबै भक्तहरूलाई दर्शन दिएर 12 वर्ष व्यतीत गरे र 12 वर्ष व्यतीत भइसकेपछि अब उनी घर फर्कदै थिए र केही पल मात्रै बढी भएको थियो। स्वयं भरतजीले सरयुमा हाम फालिदिए र त्यसपछि तिनै दुई खराउ जो दिएका थिए त्यही खराउले जीव प्रादुर्भाव भएर भरतजीलाई बचाएर राख्छन्। त्यसपछि स्वयं 12 वर्ष पुरा भएपछि राम फर्केर आउँछन् र त्यसै राज्यलाई ग्रहण गरेर फेरि आफ्नो अवधको राज्यलाई भगवान रामले सम्हालेका थिए। बोली राजा रामचन्द्र भगवानको यसरी भगवानको कृपा कसले के हुनुपर्नेछ र कसले के हुनुपर्नेछ, उसै प्रसादीबाट हनुमानको प्रादुर्भाव हुनु, उसै प्रसादीबाट श्याम सुन्दर भगवान शङ्खचक्र गदा पद्मधारी भगवानको प्रादुर्भाव हुनु, यो एउटा।
जय जय होस्।
अब हामी सूर्यवंशबाट सिधै चन्द्रवंशमा जान्छौँ। नारायण, नारायणका ब्रह्मा, ब्रह्माका अत्रि, अत्रिका चन्द्रमा, चन्द्रमाका बुध, बुधका पुररुवा र वंश यो गाधी, गाधीका विश्वामित्र, त्यसपछि त्यसका जमदग्नि र त्यसपछि नहुष, नहुषका छै छोराहरू, ययातिको विवाह शुक्राचार्यकी कन्या देवयानीसँग, तिनैको उसमा पछि गएर मन्धाता आदि भए र यदुवंशीहरू देवमीढका सुरसेन, अर्जन्य, पर्जन्य आदि र त्यसपछि सुरसेनका वसुदेव र अर्जन्य पर्जन्यका नन्द बाबा आदि रोहिणी रानीहरू, त्यो वंश परम्परा अगाडि बढ्दै गयो त्यसरी। र त्यसै वसुदेवजीका भगवान श्री कृष्ण, वसुदेवजीका भगवान श्री कृष्ण अब उहाँको प्राकट्य हुनेवाला छ। अब हामी के भन्न सक्छौँ भने यसमा भगवानको प्राकट्यमा आज कृष्ण वंश वर्णनको बारेमा मैले भने, राजा उग्रसेनको छोरो कंस थियो, तर तिनकी रानी जति बेलामा गर्भिणी थिएन र तिनको दृष्टि कहाँ परेको थियो भने द्रविल राक्षसको मुखमा परेको थियो। गर्भमा बच्चा छने बेलामा त्यसोसले हामी भन्छौँ नि त, आफ्ना कोठाहरूमा शयन कक्षहरूमा हामीले अश्लील चित्रहरूलाई राख्नु हुँदैन, जसतसका चित्रहरूलाई राख्नु हुँदैन। यदि आमाहरू हुनुहुन्छ भने, बुवाहरू हुनुहुन्छ भने आफू सन्तानोत्पादन गर्ने बेलामा यदि आफ्ना कोठामा जस्ता किसिमका फोटोहरू तस्बिरहरू छन् त्यस्तो किसिमको बालक तपाईँ कृष्ण जन्माउन चाहनुहुन्छ कि तपाईँ श्याम जन्माउन चाहनुहुन्छ, तपाईँ राम जन्माउन चाहनुहुन्छ कि तपाईँ सीता जन्माउन चाहनुहुन्छ, गर्भाधान संस्कारमा यो कुरा उल्लेख भएको छ कि जस्तो सुकै बालक जन्माउन चाहनुहुन्छ तपाईँको हातमा छ। त्यसोसले र गर्भाधारण हुने बेलामा यदि त्यो कोठामा के को प्रभाव छ त, जे को व्रता प्रभाव हुन्छ त्यस्तो किसिमको बालक भएर जन्मन्छ। जुन माता अर्थात् उग्रसेनकी पत्नीको गर्भाधान हुने बेलामा द्रविल नामको राक्षसको मुखमा ढिठ परेको थियो, दृष्टि परेको थियो, जसको कारणले कंस जस्तो एउटा खराब बालक जन्मेर आयो, जसले कि सबै भक्तहरूलाई दुःख दियो। त्यसोसले हामीले गर्भाधानको बेलामा विचार गर्नुपर्ने हुन्छ। गर्भाधानको बेला यदि विचार गरेनौँ भने हामी एउटा कसको घरमा त हिरण्यकश्यपको घरमा प्रहलाद पनि जन्मन सक्दछ र त्यसपछि राजा बलि पनि जन्मन सक्दछ र कश्यपको घरमा हिरण्यकश्यप पनि जन्मन सक्दछ। त्यसोसले यो कुरालाई विचार गरेर हामीले गर्नुपर्ने हुन्छ। र भगवान कसको विवाह भइराखेको छ त माता देवकीको विवाह वसुदेवजीसँग हुन्छ। पुकाउनका लागि स्वयं कंस जान्छ र आकाश मार्गबाट एउटा आवाज आउँछ कि तेरो वध गर्नेवाला त्यसैको देवकीको आठौँ गर्भ हुनेछ भनेर जब आवाज आउँछ भने त्यो आवाजलाई लिएर उसले त्यसै बेला रथबाट तानेर देवकीलाई मार्न खोज्दछ, वध गर्न खोज्दछ। तर वसुदेवजी महाराजले भन्छन् कि जति बच्चाहरू हुनेछन् त्यति म बुझाउने छु भन्ने शर्तमा छोडिदिन्छ। त्यसपछि नारदजी भगवान आउँछन्, अगाडिबाट 8 हो कि पछाडिबाट 8 हो केही पनि थाहा छैन, तैँले त छोडिदिएस् भन्दाखेरि तब जति बच्चा हुन्छन् आठौँलाई दिने भनेको थियो, जति बच्चा हुन्छन् त्यसलाई सबैलाई वध गर्छु भनेर देवकी र वसुदेवजीलाई झ्यालखानामा हालिन्छ। र त्यसै झ्यालखानामा रातको भाद्रपद मास कृष्ण पक्ष अष्टमी तिथि रातको 12 बजे रोहिणी नक्षत्रमा भगवान बुधबारका दिन स्वयं भगवानको प्राकट्य हुन्छ। बोले श्री कृष्ण भगवानको, आनन्द कन्द भगवानको।
जय जय हो।
हामी यसमा अब भगवानको स्वागत गर्नेछौँ। भगवान कसरी आउनुहुनेछ, भगवानको स्वागत गर्नेछौँ। धेरै ठुलो उत्सव यो समय अभाव र त्यसपछि स्थान अभावका कारणले।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
ओ गोकुल में उमंग भयो जय कन्हैया लाल की।
गोकुल में उमंग भयो जय कन्हैया लाल की।
खेलता खेलता खेलता। नंद घर आनंद भयो जय कन्हैया लाल की।
हाय हाय नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल की जय बोलो गोपाल की जय कन्हैया,
जय कन्हैया लाल की, जय बोलो गोपाल की।
जय कन्हैया लाल की जय बोलो गोपाल की।
जय कन्हैया लाल की, जय बोलो गोपाल की।
गोकुल में उमंग भयो जय कन्हैया लाल की। गोकुल में उमंग भयो जय लाल की।
गोकुल में उमंग भयो जय कन्हैया लाल की।
नन्दको घरमा आनन्द भएको छ। यस्तै आनन्द भएको थियो। यो त 10 मिनटको मात्रै भयो, 6 महिनाको भएको थियो। भगवानको घरमा त नन्दगाउँमा 6 महिनाको उत्सव भएको थियो र 6 महिनाको उत्सवमा कोही पनि बाँकी रहेको थिएन। सबैलाई खाना दिएको थियो, लड्डु दिएको थियो, पेडा दिएको थियो। यहाँ त आलु मात्रै दिइरहेछन्। बोलिए श्री कृष्णचन्द्र भगवान की
जय जय हो।
नन्द घर आनन्द भयो। बुढनलाई हात्ती दिने, साधुनलाई पालकी। बुढा मान्छेहरूलाई हात्तीमा बसालेर लगियो भने साधुहरूका लागि पालकी डोली आएका थिए। हात्ती दिने, घोडा दिने, और दिने पालकी। नन्द बाबाको घरमा 9 लाखवटा गाईहरू थिए रे। 9 लाख गाई थिए भन्ने भागवतमा प्रसङ्ग आउँछ। नन्द बाबाको घरमा 9 लाख गाई मध्ये एउटा गाईको नाम थियो पद्मगन्धा, जस गाईको पौष्टिक दुध थियो र त्यो भगवान श्रीकृष्णका लागि मात्रै दिने गरिन्थ्यो। त्यसरी आनन्द भएको छ। प्राकट्य भइसकेपछि त्यसै बेलामा सब मोहिनी रूप, आनन्दले मोहिनी रूपमा भए र सबै तालाहरू नगडाहरू खुले र भगवान वासुदेवले उनलाई आफ्नो डलियामा राखेर नन्दगाउँमा पुरे। त्यहाँबाट योगमायालाई लिएर आए र योगमायालाई मार्न कंसले खोजिराखेको थियो कि आकाश मार्ग गइन् र तेरो मार्नेवाला त यस ब्रजमण्डलको 84 कोषको ब्रजमण्डलमा जन्मिसकेको छ भनेर आवाज दिएर गइन्। बोलिए महामाया भगवतीको।
जय जय होस्,
म कथालाई छोट्याउँदैछु। भगवान श्रीहरि भाद्रपद मासमा नै जन्म हुनुको कारण के थियो त? भाद्रपद मासलाई उनले रोज्नुको कारण के थियो? भाद्रको अर्थ हुन्छ कल्याण, कल्याणकारी मास हो त्यो। कृष्ण पक्ष रोज्नुको अर्थ के थियो त? आफू श्याम वर्णका भएका हुनाले। राति मात्रै रोज्नुको अर्थ के थियो त? या निशा सर्वभूतानां तस्यां जागृति संयमी। जो संयमी व्यक्ति हुन्छ, जो साधु हुन्छ, त्यो रातमा जागा रहन्छ र दिनमा पागलका जस्ता क्रियाकलापहरू गर्दछ। रातभरि भगवतको भक्ति गर्ने भएका हुनाले रातमा जो जाग्छ, या निशा सर्वभूतानां, सबै जब सुत्छन् ऊ जाग्छ, सबै जब जाग्छन् ऊ सुत्छ। त्यसोसले सबै सुतिसकेपछि निन्द्राको चेष्टाको हनन हुन्छ, मान्छेको निन्द्राको हनन हुन्छ, निन्द्रामा लीन हुन्छ, तब भगवानको सत्ता रहन्छ। सत्ता मात्रम भगवानको सत्ता आउँछ। त्यसपछि सबै दिन दुनियाँ सबै शून्य भइसकेपछि उज्यालोको संहार हुन्छ, अर्थात् तमोगुणी। रातको 12 बजे नै भगवानले प्राकट्य किन लिनुभएको थियो त? रातको 12 बजे भाद्रपद मास अष्टमी तिथिको दिन रातको 12 बजे विचार गर्नुहोला, चन्द्रमा उदाउँछ। तमोगुणको नाश भएर सत्वगुणको प्रादुर्भाव हुने बेलाको त्यो सन्धि बेलालाई भगवानले रोज्नु भएको थियो। कंस अब तेरो नाश हुने बेला छ, उज्यालो आउने बेला छ भनेर रातको 12 बजे उहाँले प्राकट्य लिनुभएको थियो। अब रोहिणी नक्षत्र नै किन रोज्नुभयो होला त? भगवानले रोहिणी नक्षत्र रोज्नको एउटा छ, उनकी जेठी आमाको नाम रोहिणी थियो र रोहिणीलाई देवकीको छैटौं गर्भलाई निकालेर सङ्कर्षण गरिएको थियो, अर्थात् त्यसलाई दोस्रो उसमा गर्भ प्रत्यारोपण गरिएको थियो। रोहिणी माताको मेरो दाउ अर्थात् बलरामलाई पालिदिएको हुनाले मेरो आमालाई सम्मान गर्नका निमित्त, सदैव स्मरण गर्नका निमित्त त्यो रोहिणी नक्षत्रलाई मैले के गरेको हुँ त, ग्रहण गरेको हुँ भनेर भगवानले भनेका थिए। बोलिए भगवान श्री कृष्ण भगवानको।
जय जय होस्। हे जानु हुँदैन, जानु हुँदैन, कंस मामा पापी छन् जानु हुँदैन।
जानु हुँदैन, जानु हुँदैन, कंस मामा पापी छन्, जानु हुँदैन।
हे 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 कंस मामा पापी छन् जानु हुँदैन।
हाय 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 कंस मामा पापी छन् जानु हुँदैन।
जानु हुँदैन, जानु हुँदैन, कंस मामा पापी छन् जानु हुँदैन, जानु हुँदैन,
जानु हुँदैन, जानु हुँदैन, कंस मामा पापी छन् जानु हुँदैन।
जानु हुँदैन, जानु हुँदैन, कंस मामा पापी छन् जानु हुँदैन,
जानु हुँदैन, जानु हुँदैन, कंस मामा पापी छन् जानु हुँदैन।
6 दिनको दिनमा कंसको दरबारमा एउटा मिटिङ बस्दछ। त्यो मिटिङले के भन्दछ भनेपछि अब 7 दिनभित्र जन्मेका जति बच्चाहरू छन् ती सबैलाई मारेर आउँछु भनेर पुतना उसकी कैसीलाई कहाँ पठाइन्छ त? 84 मण्डलको ब्रजकोषभित्र पठाइन्छ। के का लागि पुतनालाई पठाइन्छ भने म कसरी मार्छु भन्दाखेरि आफ्नो स्तनमा विष लगाएर जति बच्चाहरू छन् सबैलाई म विषपान गराएर मारिदिनेछु भनेर एकातिरबाट जान्छे। जब भगवान श्री कृष्णको वहाँ पुग्छे र उसले षोडश श्रृङ्गार गरेर गोपिनीको रूप धारण गरेर भित्र प्रवेश गर्छे, माता यशोदा के गरिराखेकी हुन्छन् भनेपछि सबैलाई लुटाउनमा हुन्छन्। ऊ भित्र गएर भगवान श्रीहरिलाई दुग्धपान गराउन थाल्दछे। भगवान श्रीहरिले थाहा पाए, मुख मात्रै हेर्छन्, उसको पुतनाको मुख हेरिरहेछन्। दुग्धपान गर्दै गए, गर्दै गए, गर्दै गए, गर्दै गए, त्यसको रक्त समेत चुसेर भगवानले त्यसलाई वध गरिदिएका थिए। बोलिए पुतना महारानीको
जय जय
जय जय हो।
कृष्णजी सानै त थिए, ठुली ठुली पुतना मारिदिए। कृष्णजी सानै त थिए, ठुली ठुली पुतना मारिदिए। कृष्णजी सानै त थिए, ठुली ठुली पुतना मारिदिए।
कृष्णजी सानै त थिए, ठुली ठुली पुतना मारिदिए।
7 दिनमा कृष्ण भगवानको वहाँ पुतना जब गइन् भने खुब सुन्दर रूप धारण गरेर गएकी थिइन् र त्यो सुन्दर रूपलाई देखेर भगवान श्री कृष्णले उनलाई मातृत्व भाव दिए, आमाको स्नेह दिएका थिए। दुग्धपान गरेका हुनाले उनले पुतनालाई आमा भनेर पुकार्न मनबाट छोडेनन् र जब उनले स्वयं उनको रक्त समेत पिबन गरे भनेपछि आफ्नो स्वरूपमा राक्षसी स्वरूपमा आएकी थिए पुतना। 6 गव्यूति परसम्म ढलेकी थिए र सर्वेशाम इति चूर्णेन्द्र, अर्थात् त्यो तल परेका सबै चूर्ण भएका थिए, अर्थात् 18 किलोमिटरमा ढलेकी थिए रे। अहिलेको व्यास अनुसार नाप अनुसार 18 किलोमिटरमा झरेकी थिए रे पुतना। भगवान श्री हरि उसको छातीमा मर्दाखेरि पनि दुध चुसिराखेका थिए र सारा ब्रजवासीहरूले र पुतनालाई काट्दै टुक्रा टुक्रा बनाउँदै जलाएर त्यसको शरीरबाट गन्ध आएन बल्कि बास्ना आएको थियो रे। कारण के थियो भने भगवानले दुग्धपान गरेको हुनाले उसलाई मातृत्व र स्वर्गलोक पनि प्राप्त भयो र त्यसपछि त्यसको वध आफैले गरेको हुनाले त्यसबाट गन्ध नआएर त्यसबाट बास्ना आएको थियो। बोलिए पुतना महारानीको।
जय जय होस्। कहाँ होलो हरि भजन, कहाँ होलो हरि भजन,
कहाँ होलो हरि भजन, कहाँ होलो हरि भजन,
अरे कहाँ होलो हरि भजन, कहाँ होलो हरि भजन,
अरे कहाँ होलो हरि भजन, कहाँ होलो हरि भजन।
अरे राधा कृष्ण दुवै साथी वही होलो हरि भजन।
अरे राधा कृष्ण दुवै साथी वहीँ होलो हरि भजन।
अरे राधा कृष्ण
भजन।
अरे कैलाशमा भोले बाबा वही होलो हरि भजन।
कैलाशमा भोले बाबा वही होलो हरि भजन।
अरे नाम जपन्छौ 100 चोटि वही होलो हरि भजन।
नाम जपन्छौ 100 चोटि वही होलो हरि भजन।
अरे नाम जपन्छौ 100 चोटि वही होलो हरि भजन।
नाम जपन्छौ 100 चोटि वही होलो हरि भजन।
अरे वही होलो हरि भजन, वही होलो हरि कीर्तन।
वही होलो हरि भजन, वही होलो हरि कीर्तन।
अरे डडेल धुरा शैलेश्वर वही होलो हरि भजन।
टाढे धुरा शैलेश्वर वही होलो हरि भजन।
अरे डडेल धुरा शैलेश्वरी वही होलो हरि भजन।
टाढे धुरा शैलेश्वर वही होलो हरि भजन।
अरे वही होलो हरि भजन, वही होलो हरि कीर्तन।
वही होलो हरि भजन, वही होलो हरि कीर्तन।
ए शिवले खेले गौराले खेले पैताली मिलाई, ढपटी ढल्की गइल ढपटी ढल्की गइल, छम्म चुडी छम पैताली छम कुदली छम्म। अरे काठमाडौँमा पशुपति वही होलो हरि भजन।
काठमाडौँमा पशुपति वही होलो हरि भजन।
अरे काठमाडौँमा पशुपति वही होलो हरि भजन।
काठमाडौँमा पशुपति वही होलो हरि भजन।
अरे नाम जपन्छौ 100 चोटि वही होलो हरि भजन।
नाम जपन्छौ 100 चोटि वही होलो हरि भजन।
अरे वही होलो हरि भजन, वही होलो हरि कीर्तन।
वही होलो हरि भजन, वही होलो हरि कीर्तन।
अरे वही होलो हरि भजन, वही होलो हरि कीर्तन।
वही होलो हरि भजन, वही होलो हरि कीर्तन।
ए शिवले खेले गौराले खेले पैताली मिलाई, खेली खेली पल्की गइल गौरा ढपटी ढल्की गई, छम्म चुडी छम्म गौरा छम पैताली छम्म। अरे कहाँ होलो हरि भजन, कहाँ होलो हरि भजन, कहाँ होलो
हरि भजन, कहाँ होलो हरि भजन।
अरे कहाँ होलो हरि भजन, कहाँ होलो हरि भजन।
कहाँ होलो हरि भजन, कहाँ होलो हरि कीर्तन।
अरे डडेल धुरा उग्र तारा वही होलो हरि भजन।
टाढे धुरा उग्र तारा वही होलो हरि भजन।
अरे डोटी बसिन शैलेश्वरी वही होलो हरि भजन।
डोटी बसी शैलेश्वरी वही होलो
हरि भजन।